नमस्कार। आज फागुन 7 गते प्रजातन्त्र दिवसको दिन। हामी चुनावको सङ्घारमा छौँ र फागुन 21 गतेको चुनाव अब 14 दिन मात्रै बाँकी रहेको सन्दर्भमा हामी तपाईँहरू समक्ष चुनावी वार्ता, चुनावी बहस ल्याइरहेका छौँ। यसै सन्दर्भमा आज हामीसँग काठमाडौँ निर्वाचन क्षेत्र नम्बर 10 का राष्ट्रिय प्रजातन्त्र पार्टीका उम्मेद्वार बलराम थापा हुनुहुन्छ। उहाँसँग हामी चुनावकै बारेमा, उहाँका एजेन्डाका बारेमा छलफल गर्छौँ, वार्ता गर्छौँ। बलराम थापाज्यू, यहाँलाई सोनितपुर खबरमा हार्दिक स्वागत छ।
नमस्कार, धन्यवाद।
विशेषतः सन्दर्भ आजकै सन्दर्भबाट उठान गरौँ। 2007 सालमा प्रजातन्त्र आइसकेपछि 75 वर्ष पार गरिसक्दा पनि फेरि हामी यही उल्झनमा अल्झिरहेको, प्रजातन्त्र नै छ कि छैन भनेर प्रश्न गरिरहेको अवस्थामा तपाईँलाई कस्तो अनुभूति भइरहेको छ आजको यो दिवसको अवसरमा?
निकै नै एउटा मार्मिक पनि अनि मनन गर्न योग्य र चिन्ताको कुरा तपाईँले जुन राख्नुभयो। प्रजातन्त्र छ कि छैन भन्ने कुरा त हामीलाई भन्दा पनि जनताले महसुस गर्ने कुरा हो। प्रजातन्त्र 2007 सालमा, आज अहिले भर्खरै हामी शालिग माल्यार्पण गरेर आयौँ। 2007 सालमा जनताले सुख पाउन्, जनता स्वतन्त्र हुनुपर्छ, आम नागरिक स्वतन्त्र हुनुपर्छ भनेर राजाले त्यति बेला राजा त्रिभुवन सरकारले चाहिँ जुन दिएको प्रजातन्त्र, त्यो प्रजातन्त्रको नाममा धेरै बहानाबाजी, धेरै स्वतन्त्रता को नाममा राजनीतिक दलहरूले आफ्नो अधिकार जनतालाई भन्दा आफ्नो पार्टी र आफ्नो अधिकार सुरक्षित गर्ने व्यक्तिवादी परम्परा हाबी गर्ने र अहिले त्यो प्रजातन्त्र गलत थियो भनेर प्रजातन्त्रको नाममा चाहिँ विभिन्न तन्त्र, जुन विदेशी तन्त्र भन्छौँ हाम्रो पार्टीले त, त्यो विदेशी तन्त्र हाबी बनाएर दलहरूमा लगाएर लादेर अहिले चाहिँ जनताकोले त्यति बेला दिएको स्वतन्त्रतालाई चाहिँ कुण्ठित बनाएर, जनताको न्यायलाई बन्देज बनाएर, जनताको बोल्न पाउने हक अधिकारलाई कुण्ठित बनाएर आफ्नो एजेन्डाहरूले चाहिँ त्यो पार्टी दलगत राजनीति गरेर जनतालाई चाहिँ शासित गरेको अवस्था हामी चाहिँ बुझ्छौँ। त्यो वास्तविक प्रजातन्त्र जनताहरूले त्यो बेलाको त्यो प्रजातन्त्र अहिले चाहिँ कुल्चिएर जुन यो लोकतन्त्र गणतन्त्रको नाममा उहाँहरू हाबी भएको म चाहिँ महसुस गर्दछु।
र अहिले जेनजी आन्दोलन पछाडि देशमा एक प्रकारको अलिकति फरक बहस पनि सिर्जना हुने गरेको छ। जेनजी आन्दोलनले हामीलाई अहिले चुनावमा लैदिएको अवस्था पनि छ। यो चुनावमा राष्ट्रिय प्रजातन्त्र पार्टीको उम्मेदवारी दिएर तपाईँ जाँदै गर्दाखेरि तपाईँका एजेन्डा के छन्?
सर्वप्रथम तपाईँलाई धन्यवाद, जेनजीको विषयमा कुरा उठाउनुभयो। जेनजी आन्दोलन एकदमै दुःखद, एउटा पीडादायी, यो अकल्पनीय घटनाको रूपमा हाम्रो पार्टीले लिएको छ। जुन त्यो 79 जना जुन बच्चाहरू र अबोध बच्चाहरू, स्कुले बच्चाहरू जुन शहीद भएका छन्, त्यो अवस्था कसले सिर्जना गर्यो, पहिलो प्रमुखता त्यहाँनिर छ। र 84को चुनाव अहिले यति छिटै यो द्वन्द्वकै कारण देखाएर चाहिँ अहिले हामी यो चुनावमा जाँदैछौँ। हाम्रो पार्टीले त यो चुनाव कहिले पनि यो चुनाव चुनाव भन्नुभन्दा पनि देशलाई एउटा नवीन समझदारीबाट अगाडि बढ्नुपर्छ, हामी सबै राजनीतिक दलहरू एक ठाउँमा उभिनुपर्छ, राष्ट्रिय हितको लागि हामी सबै एक ठाउँमा आउनुपर्छ भनेर बारम्बार हाम्रो पार्टी अध्यक्षज्यूले चाहिँ बारम्बार भन्दै गर्दा पनि हाम्रा यी अहिलेका यी गणतन्त्रवादी दलहरूले चाहिँ यो हाम्रो पार्टीको एजेन्डालाई चाहिँ, हाम्रो कुरालाई चाहिँ उहाँहरूले नलिएर जुन किसिमको एउटा घटना सिर्जना भयो, म त यो यही दलहरूलाई, यो हाम्रो यही दलहरूलाई नै यो दोष दिन्छु, किनभने यो आन्दोलन हुन्थेन। यो देशको यत्रो संरचना ध्वस्त भयो, देशमा यत्रो विनाशकारी भयो, देशका कतिपय संरचनाहरू बनाउनै नसक्ने खालका संरचना, कैयौँ लगानीहरू, देशको खरौँ सम्पत्तिहरू चाहिँ नष्ट भए। त्यो कसले कारणले भन्दाखेरि यही पुराना दलहरूका यो वितृष्णा, पुरा यही दलहरूले गरेका चाहिँ कुकृत्यहरू, भ्रष्टाचारहरू सहनै नसक्ने खालका चाहिँ अति भइसकेपछि युवाहरूले जुन किसिमको आन्दोलन गरे, त्यो आन्दोलनकोमा आतताई भयो, धेरै शहीदहरू भए र अझै पनि देशले निकास पाउनको लागि जेनजीहरूको मूल मर्म के थियो भन्ने कुरा नबुझिकन आफ्नै एजेन्डाहरू, जुन पुरानै एजेन्डाहरू उहाँहरूले लिएर चाहिँ घोषणापत्रहरू लिएर चाहिँ उहाँहरू चुनाव मैदानमा गइरहनु भएको छ। हाम्रो पार्टीले जेनजीको मूल्य र मान्यता मर्म बुझेर अहिले हामीले चाहिँ एउटा घोषणापत्र तयार गरेका छौँ। त्यो घोषणापत्र अनुसार हाम्रो पार्टी अगाडि बढिरहेको छ र हाम्रो पार्टीले जेनजीको जुन आन्दोलनको जुन मर्म बुझेर अब आगामी दिनमा चाहिँ जेनजीको हक हितमा हुने भ्रष्टाचार को बन्देज गर्ने, भ्रष्टाचार सुशासन कायम गर्ने, प्रत्यक्ष निर्वाचित प्रधानमन्त्रीको मुद्दा, लगायत हाम्रो पार्टीको धेरै एजेन्डाहरू तपाईँहरूले पनि हेर्न सक्नुहुन्छ, हाम्रो पार्टीको एजेन्डाहरू र तपाईँहरू सञ्चार माध्यमले बुझाइदिनु होला। त्यो हामी त्यो एजेन्डा लिएर अगाडि बढेका छौँ। निश्चित रूपमा मलाई लाग्छ राप्रपाको एजेन्डा अहिलेको जेनजी आन्दोलनका साथीहरूलाई पनि धेरै एजेन्डाहरू मन परेको हुनुपर्छ र हामी जेनजीको मूल्य र मर्म अनुसार नै हामी चुनावी एजेन्डा लिएर चुनावमा अगाडि बढेका छौँ।
र विशेषतः एउटा राप्रपाको उम्मेदवारकै हिसाबले तपाईँले भन्दै गर्दाखेरि अहिलेको यो चुनावमा जनताले राप्रपालाई किन भोट हाल्ने र क्षेत्र नम्बर 10 का आम नागरिकले बलराम थापालाई किन भोट हाल्ने?
निकै नै राम्रो र निकै नै समय सापेक्ष र अहिले सोध्नुपर्ने क्वेसन तपाईँले गर्नुभयो। राप्र भन्न त धेरै साथीहरूले यहाँ हामी नयाँ हो, हामी नयाँ हो भनेका छन् होइन, तर वास्तविक नयाँ चाहिँ राष्ट्रिय प्रजातन्त्र पार्टी हो। कुन कुराले भन्दाखेरि अहिलेको एजेन्डा हेर्नुहोस् न, पुरा मैले अघि भने नि, अघि पनि मैले त्यहाँ भने अहिले चुनावमा 68वटा दल होमिएको छ। 68वटा दलमध्ये एउटा दल राष्ट्रिय प्रजातन्त्र पार्टी, तर 67वटा दलको एजेन्डा एउटै एजेन्डा छ क्या होइन, तर राष्ट्रिय प्रजातन्त्र पार्टीको एजेन्डा चाहिँ छुट्टै छ। त्यसैले हामी चाहिँ नयाँ भन्छौँ। अहिले दलको एजेन्डाको हिसाबमा त हामी नयाँ हो नि त।
के कुन कुन आधारमा तपाईँहरूको छुट्टै छ?
हामीले प्रत्यक्ष निर्वाचित प्रधानमन्त्री भन्यौँ हो, हामीले संवैधानिक राज संस्था कायम गरौँ भन्यौँ, हामीले सनातन बौद्धिक सनातन सबै धर्मलाई समभावपूर्ण सद्भावपूर्णता कायम गर्दै वैदिक सनातन हिन्दू राष्ट्र, किनभने यो देश त्यो हिन्दू राष्ट्र के को लागि भन्दा पहिचानको लागि क्या होइन, पहिचानको लागि हिन्दू राष्ट्र कायम गऱ्यौँ भन्यौँ, सानो मन्त्रीमण्डल भनेका छौँ, प्रदेश खारेजी भनेका छौँ। सबै मुद्दा त अस्ति भ्रष्टाचारको विरुद्धमा आन्दोलन गरेका हुन् नि जेनजीले प्रत्यक्ष निर्वाचित प्रधानमन्त्री हुनु पर्यो भनेर माग गरेका हुन् नि त। त्यो सबै मागहरू चाहिँ अहिले कसले बोकेर आएको छ भन्दा राष्ट्रिय प्रजातन्त्र पार्टीले आएको छ। उहाँहरूको त त्यही पुरानै एजेन्डा छ त होइन, त्यही प्रणाली अनुमा चुनाव लड्ने हो भने यत्रो आन्दोलन किन गरेको भन्ने हिसाबले हाम्रो एजेन्डा चाहिँ अहिले नयाँ छ। त्यसैले हामी चाहिँ नयाँ हो भनेर हामीले भनिरहेका छौँ। राष्ट्रिय प्रजातन्त्र पार्टीको अब उहाँहरूलाई चाहिएको के हो त? दल नयाँ चाहिएको हो कि एजेन्डा नयाँ चाहिएको हो? एजेन्डाको हिसाबले हो भने त अहिले नयाँ त राष्ट्रिय प्रजातन्त्र पार्टीको एजेन्डा नयाँ हो नि त। तपाईँहरू पत्रकार साथीहरूले यो कुराहरू चाहिँ बुझाइदिनुपर्छ, यो नयाँ एजेन्डा त राप्रपाले ल्याएको रहेछ भन्ने कुरा हो नि त।
तपाईँले भनेका एजेन्डाहरू को रूपमा बहस गर्दै गर्दा अब टेकेर जाने त संविधानै होला, संविधानै परिवर्तन गर्नुपर्ने अवस्था आउला होइन, अनि कति सम्भव छ यो?
सुन्नुहोस् न, राष्ट्रिय प्रजातन्त्र पार्टीलाई यही कुराहरू धेरै पत्रकार साथीहरूले क्वेसन गर्नुहुन्छ क्या, कि तपाईँहरू यही संविधान मान्नुहुन्छ अनि यही संविधानमा टेकेर चुनावमा जानुहुन्छ पनि भन्नुहुन्छ क्या। होइन, राष्ट्रिय प्रजातन्त्र पार्टी कस्तो खालको पार्टी हो भन्दाखेरि हामी राजनीतिक विचारको बहसको लडाइँ गर्ने पार्टी हो क्या, हामी विचारको लडाइँ गर्ने पार्टी हो क्या। हामीले हाम्रो एजेन्डा विचारको रूपमा चाहिँ हामी आम नागरिकमा जानेछौँ त। संविधानमा यही संविधानको मा टेकेर हामी चुनावमा जाँदाखेरि पनि उहाँहरू के भन्नुहुन्छ भने तपाईँहरू यही संविधान मान्नुहुन्छ भन्नुहुन्छ। अब संविधान नमानेर के गर्ने त? हात हतियार बोकेर हिजो द्वन्द्वकालमा माओवादीले बोके जस्तो गोलीगट्ठा बोकेर सडकमा जाने त, फेरि निहत्थ जनताहरू फेरि मार्ने हिँड्ने त? हाम्रो पार्टीको त्यो धारणा कहिले पनि छैन, हाम्रो पार्टीको त्यो नियत होइन। हामी बहस चलाउँछौँ, राजनीतिक बहस चलाउँछौँ, राजनीतिक एजेन्डा हाम्रो स्पष्ट एजेन्डा लिएर अब अहिले हामी जनतामा जानेछौँ नि त। हामी नवीन समाजदारी गरौँ भन्दा पनि उहाँहरू आउनुहुन्न होइन। हिजो राजाले वक्तव्य जारी गरी बक्स्यो नि त होइन, नवीन समाजदारी अहिले त राजाले पनि वक्तव्यमा जारी गरिबसिसक्यो कि नवीन समाजदारी त यो देशको लागि आवश्यकता छ भनेर भनिसकेको अवस्था छ। अनि नवीन समाजदारीमा पनि नजाने होइन। अनि हाम्रो पार्टीको उद्देश्य त आम नागरिकको नियतता, आम नागरिकलाई चाहिँ यो कति प्रताडित बनाउने, कतिचोटि यो द्वन्द्वको लागि द्वन्द्व गरिरहने यो देशमा 17,000 पहिले मरिसके, अहिले पनि मरिसके होइन।
अब अलिकति पछाडि फर्केर हेर्ने भने बलराम थापाज्यू, अलिकति पछाडि फर्केर हेर्ने भने 2007 सालमा प्रजातन्त्र आयो, 11 सालसम्म आउँदाखेरिको त्यो अस्थिरता, त्यो एउटा सङ्क्रमणकाललाई हामी बुझ्दछौँ।
हजुर
त्यस पछाडि बिस्तारै राजा त्रिभुवनको मृत्यु पश्चात महेन्द्र जब सत्तामा आउनुभयो, उहाँलाई फेरि त्यो सत्ता लोप पलाए जस्तो भएपछि फेरि त्यो प्रजातन्त्र अपदस्थ भयो। जनताले निर्वाचित गरेको प्रधानमन्त्रीलाई नै अपदस्थ गरेर एउटा पञ्चायतको सुरुवात भयो। त्यो हुँदै गएपछि फेरि 36 साल हुँदै आन्दोलन भयो, 46 सालमा फेरि ल ठिक छ, प्रजातन्त्र जनताको बहुदलीय प्रजातन्त्र नै हामी मान्छौँ भनेर राजा फर्किएपछि फेरि एक खालको त्यही सङ्क्रमण अगाडि बढ्दै गयो, दलीय शासन अगाडि बढ्दै गयो। अनि फेरि ज्ञानेन्द्रकै चाहनाले, आफैले सत्ता सम्हाल्ने चाहनाले गर्दा फेरि राज संस्था नै ढलेर गणतन्त्र आउने अवस्था आयो। अब फेरि त्यही पुनरागमन अथवा फेरि त्यही पछाडिकै चाहना गर्दाखेरि यसले हामीलाई कति अगाडि लैजाला?
सुन्नुहोस् न, हामी पछाडि र अगाडि भन्दा पनि पहिलो कुरो त यो राष्ट्र सार्वभौम राष्ट्रलाई जोगाउने होला नि, त्यो राजाले पनि जोगाउने होला, त्यो हामी आम नागरिकले पनि र यहाँको विशेष गरी यो देश जोगाउने एजेन्डा त हामी सबै आम नागरिक र जनता र प्लस राजा यहाँका नेताहरू सबैको होला नि। राजाले विषम परिस्थितिमा क्या, मैले त्यही तपाईँलाई त्यही भनिरहेको छु भनेको भने जनताले चाहेको बेला उहाँले प्रजातन्त्र पनि दिनुभएको छ। जनता स्वतन्त्र भएर चाहिँ हामी नै यो राज्य चाहिँ अब हामी नै चाहिँ अगाडि बढ्छौँ, हजुर चाहिँ चुप लगाएर बस्दियोस् भनेको अवस्थामा चाहिँ उहाँले सर्लक्क छोडेर उहाँ आफ्नो एउटा सर्लक्क आफ्नो आम जीवन चाहिँ एउटा यत्रो 200 वर्ष चाहिँ शासन गरेको राजकाज शुद्ध छोडेर चाहिँ जनताको नासो जनतालाई हो भनेर उहाँले छोडी पनि बक्सेको छ। तर देशको माया त छोड्नु भएको छैन नि त। देश यही देशमा बसेर त्यो देशको माया गर्नु पाउने, यो देशको चिन्ता गर्नु पाउने त उहाँलाई अधिकार छ नि त। अहिले उहाँले छोडिसकेपछिको अवस्था हेर्नुहोस् नि त, 46 पछि तपाईँले भन्नुभयो 35 वर्षभित्र यो देशमा जनताले कति न्याय पाए होइन? यो देशमा, यही देशमा होइन, उहाँले छोडिसकेपछिको नेताहरू, चर्चित नेताहरू मदन भण्डारी मरेको आजसम्म चाहिँ न्याय पाए त मदन भण्डारीको परिवारले न्याय पाए। मदन भण्डारीले जस्तोले न्याय नपाएको देशमा राजा वीरेन्द्रको हत्या भयो, राजा वीरेन्द्रले न्याय नपाएको देशमा अनि तपाईँ हामीले आम नागरिकले के न्याय खोज्ने? आम नागरिकले न्याय पाएका छन् त। यहाँ भ्रष्टाचारको कुरा गर्नुहुन्छ भने एउटा कोण कोणमा, एउटा कण कणमा चाहिँ तपाईँको गल्ली गल्ली चोक चोकमा चाहिँ स्थानीय सरकारदेखि लिएर प्रदेश सरकारदेखि लिएर केन्द्र सरकारसम्म भ्रष्टाचार गनाएको छ। यो भ्रष्टाचार नियन्त्रण पनि भएको छैन, सुशासन कायम भएको छैन, जनता जहिले पनि चाहिँ एउटा पीडामा बसिरहनु परेको अवस्था छ। भनेपछि राजाले चिन्ता नलिएर यो देशको चिन्ता कसले लिन्छ त? उहाँ पनि त यही देशमा बसेर यो सबै वाच गरिरहनु भएको छ नि त, हेरिरहनु भएको छ नि त। अनि ठुलो ठुलो आफ्नै एउटा वंशले पृथ्वीनारायण शाहले आर्ज्याएको मुलुकलाई ठुलो ठुलो चाहिँ एउटा यस्तो खालको पीडामा जनता माझिरहेको अवस्थामा उहाँले हेर्न सक्नु भएन। त्यसकारण उहाँले अभिव्यक्ति निकाल्नु भएको, उहाँलाई यो देश जोगाउनुपर्छ भन्ने चिन्ता अहिलेका आम यो राजनीतिक दलहरूभन्दा माथि उठेर उहाँले सोच्नु भएको छ। त्यो चिन्ता र चासोको विषय हो र अभिभावक स्वरूपको रूपमा उहाँलाई ल्याउनु पर्छ। हाम्रो पार्टीको एजेन्डा त्यही हो, नयाँ भनेको मैले होइन, नयाँ एजेन्डा त्यो हो क्या। हामी सबै मिलेर पहिला राजालाई संस्थागत गरौँ, यो देश जोगाउँ, त्यसपछि हामी काङ्ग्रेस बनाउला, कम्युनिस्ट बनाउला, एमाले बनाउला, माओवादी बनाउला, हरेक दलहरू राजनीति त हाम्रो ठाउँमा बसेर हामी आफै गरौँला नि, पछि राजनीति गरौँला, तर देश जोगाउनुको लागि पहिला अभिभावक स्वरूपमा राजा राख्नुपर्छ भन्ने कुरा हाम्रो राष्ट्रिय प्रजातन्त्र पार्टीले ल्याएको एजेन्डा हो र राजाले चिन्ता लिनु त्यो कुनै नौलो कुरा होइन।
अब अन्त्यमा बलराम थापाज्यू, विशेषतः यहाँ प्रतिनिधि सभाको यो काठमाडौँ क्षेत्र नम्बर 10 को उम्मेदवारीको दिएर उम्मेदवारको रूपमा उठ्दै गर्दाखेरि हुन त प्रतिनिधि सभामा जाने सांसदको काम कानुन बनाउने हो, तथापि यहाँका जनताले फेरि अलिकति बढी आशा र भरोसा पनि राख्ने हुँदो रहेछ।
हजुर, स्वाभाविक।
यो उम्मेदवारले मेरो क्षेत्रमा चाहिँ के गर्छ भन्ने पनि हुँदो रहेछ क्या। यो क्षेत्रमा चाहिँ तपाईँ यदि मानौ तपाईँलाई जनताले भोट दिएर पठायो भने यो क्षेत्रमा म यसो गर्छु भन्ने केही एजेन्डा तपाईँका त्यस्ता छन्?
बिना एजेन्डा बिना आधार 10 नम्बर क्षेत्रमा म योभन्दा अगाडि पनि चुनाव लडेको, मैले त्यो बेलाको पनि मेरो घोषणापत्रहरू मैले पेस गरेको थिएँ। मेरो यो बेलाकोमा पनि अहिले पनि मैले घोषणापत्रहरू मेरो तयार पनि भइरहेका छन्। र मैले विशेष गरी तपाईँले आफैले भन्नुभयो एउटा प्रतिनिधि सभा सदस्य उम्मेदवार एउटा माननीयको पद भनेको चाहिँ नीति निर्माण गर्ने, सबैभन्दा मुख्य एजेन्डा भनेको चाहिँ देशको मूल कानुन नीति निर्माण गर्ने हो। त्यसका बावजुद पनि आफ्नो क्षेत्रको जनताहरूको चाहिँ दुःख सुखमा साथ नदिने भन्ने कुरा हुँदैन, त्यो दुःख सुखमा साथ दिनुपर्छ। र यो 3वटा नगरपालिका पर्छ हाम्रो 10 नम्बर क्षेत्रमा। काठमाडौँको 10 नम्बर क्षेत्र एउटा ऐतिहासिक धरोहर बोकेको दक्षिणकाली, मत्स्यनारायण लगायत यहाँ धेरै ऐतिहासिक धरोहर बोकेको किर्तिपुरको कीर्ति विहारदेखि लिएर हरेक ऐतिहासिक धरोहर बोकेको यो नगरपालिका आफैमा एउटा उत्कृष्ट र गर्न सक्ने र एउटा धार्मिक पर्यटनको हिसाबले, एउटा आर्थिक पर्यटकको हिसाबले र एउटा सांस्कृतिक पर्यटकको हिसाबले धेरै गर्न सक्ने यो एउटा नगरपालिका, 3वटा नगरपालिका मिलेर बनेको एउटा स्वर्गभूमि भन्छु म, हामी तपोभूमि भन्छु। म दक्षिणकाली आमाको पाउमा बसेको छु। मलाई यो क्षेत्रको जनताले पहिला सुरु त म यो क्षेत्रको जनता चन्द्रागिरी, दक्षिणकाली र किर्तिपुरका नगरका आम जनता लगायत मेरो पार्टी राष्ट्रिय प्रजातन्त्र पार्टीका आम मेरो पार्टीका चाहिँ विशेष गरी चन्द्रागिरी र किर्तिपुरका जनतालाई म धन्यवाद र मेरो पार्टीको राप्रपाका साथीहरूलाई धन्यवाद दिन चाहन्छु। मलाई विश्वास गरेर, म दक्षिणकालीको स्थायी बासिन्दा भए पनि मलाई विश्वास गरेर टिकट जुन मलाई दिलाउन महत्त्वपूर्ण भूमिका गर्नुभयो। र त्यसो भन्दै गर्दा किर्तिपुर, चन्द्रागिरी र दक्षिणकालीको जुन नीतिगत कुराहरूभन्दा बाहेक म माननीय बनेर म एउटा पासपोर्ट बनाएर विदेश घुम्ने भन्ने मेरो उद्देश्यले म माननीय बन्न आएको होइन। म त्यो कुरा पहिला तपाईँहरूको सञ्चार माध्यमबाट जानकारी गराउन चाहन्छु। म माननीय भएर चाहिँ माननीयको पद लिएर म संसदमा गएर मेरो दैनिक भत्ता हुन्छ नि, त्यो भत्ता पचाउने, त्यो पचाउनको लागि मात्र म माननीय बन्नको लागि म रहर गरेर आएको होइन। म यो 10 नम्बर क्षेत्रको भूमिपुत्र हुँ। म यो 10 नम्बर क्षेत्रलाई न्याय हुने गरी मैले यो क्षेत्रको जनताको, विशेष गरी मैले अघि भने जनताको 10 नम्बर क्षेत्रको जनताको चाहिँ आवाज आजसम्म संसदमा राम्रोसँग गुन्जिएको छैन क्या। त्यो आवाजलाई मैले संसदमा मलाई उहाँ यो क्षेत्रको जनताले न्याय गरेर जिताएर पठायो भने पहिलो प्राथमिकता चाहिँ यो 10 नम्बर क्षेत्रको जनताको चाहिँ आवाजलाई म संसदमा उठाउनेछु भन्ने कुरा मैले त्यो प्रण गरेँ। र दोस्रो कुरा, म यहाँ यो अहिले यो घर दैलो कार्यक्रममा यो क्षेत्रमा म दक्षिणकाली किर्तिपुर चन्द्रगिरीमा म अहिले हिँडिरहेको छु र त्यहाँ भित्रभित्रका समस्याहरू धेरै देखेँ। म हिजो मात्रै आदिनाथ पुगेको थिएँ। अब म विपक्षी दलको साथीहरूलाई त म मित्रहरूलाई म गाली गर्न त चाहन्न, तर उहाँहरू जितेर गइसकेपछि अझै पनि यो क्षेत्रमा उहाँले गरेको राम्रो कामको म जहिले पनि सम्मान गर्न चाहन्छु। त्यसलाई म निरन्तरता पनि दिन चाहन्छु। त्यो यो होइन कि विपक्षी दलकोले गरेको चाहिँ जतिसुकै राम्रो काम भए पनि त्यो विरोधै गर्नुपर्छ भन्ने त्यो होइन। उहाँले गरेको राम्रो कामको सम्मान गर्दै उहाँहरूले गर्नु बाँकी रहेका धेरै अधुरा कामहरू अझै देखिएको छ। यहाँ सोवासी जग्गाको कुरा मैले योभन्दा अगाडि पनि ल्याएको थिएँ। पानीको समस्या त्यो आदिनाथ डाँडामा हिजो पनि एउटा आमाले गुनासो गर्नुभयो, पानीको समस्या रहेछ। यही चन्द्रगिरीको पेरिफेरीभित्र बाहिरी सडक राम्रो छ, भित्री सडकहरूको ढलको व्यवस्था अझै राम्रो भइसकेको छैन। यहाँ बर्खायाममा मलाई थाहा छ, यहाँ चन्द्रगिरीको साथीहरूलाई मलाई भनिरहनु भएको छ कि यहाँ अझै पनि पानीहरू बर्खायाममा धमिलो पानीहरू आएको छ र 24 घन्टा पानी खान पाउने सुविधा अझै पनि यो चन्द्रगिरीभित्र पुगेको छैन। यहाँ धेरै कुराहरू त्यस्ता छन्, दक्षिणकालीको त्यस्तै समस्या छ। र म एउटा खेलकुद क्षेत्रबाट आएको भएको कारणले यो क्षेत्र 10 नम्बर क्षेत्रभित्र भएका चाहिँ जुन राष्ट्रिय तथा अन्तर्राष्ट्रिय खेलाडीहरूको पहिचान गर्नेछु। पहिचान गरेर यो क्षेत्रलाई खेलकुद पर्यावरण र खेलकुद पर्यटनको माध्यमबाट र खेल क्षेत्रलाई अगाडि बढाएर राष्ट्र तथा अन्तर्राष्ट्रियमा चिनाउने एउटा कोसिस गर्नेछु। र कृषिमा त्यस्तै गर्न सकिने अवस्थाहरू छन्, कृषिका कुराहरू र धेरै कुराहरू छन् यो क्षेत्रमा गर्नुपर्ने धेरै कुराहरू छन् र विशेष गरी धार्मिक कुराहरू छन्। दक्षिणकाली मन्दिर छ यहाँ होइन, मत्स्यनारायण मन्दिरको भगवानको छ। किर्तिपुर आफैमा एउटा पर्यटकीय सहर हो होइन, त्यहाँ चाहिँ आन्तरिक पर्यटकहरू र बाह्य पर्यटक भित्राउनेलाई हामीले के गर्न सकिन्छ त, त्यो कुराहरू यहाँका साथीहरूसँग बसेर छलफल चलाएर म त्यो गर्ने कोसिस गर्नेछु। र धेरैभन्दा धेरै यहाँ गर्न बाँकी रहेका कुराहरू धेरैभन्दा धेरै म स्थानीयहरूसँग चाहिँ साक्षात्कार गरेर सबै कुरा मलाई पनि थाहा नहुन सक्छ। म आम नागरिकहरूसँग चाहिँ यो होइन कि म चुनाव जितेर गइसकेपछि मात्रै गर्छु। यो विगतको चुनावमा म थोरै मतान्तरले म पराजित भएको छु। म यो अहिले यो धेरै यो 2-3 वर्ष म धेरै साथीहरूसँग साक्षात्कार छु र धेरै यहाँका भित्री समस्याहरू छन्, ती समस्याहरूलाई चाहिँ निवारण म गर्नेछु र म भन्न चाहन्छु र म गर्छु पनि। र मैले काली आमाको कसम, म दक्षिणकाली आमाको पाउमा बसेको छु, मैले बारम्बार कसम खाएको छु। हाम्रो पार्टीको उद्देश्य सबैभन्दा पहिला स्थानीय तह र यो हाम्रो केन्द्रीय तहमा त हामी आवाज उठाउनेछौँ र स्थानीय तहमा पनि स्थानीय सरकारमा पहिला भ्रष्टाचार शून्यताको एउटा अभियान चलाउने म वचनबद्धता तपाईँहरूमाझ व्यक्त गर्न चाहन्छु, मलाई यदि जिताएर पठाउनु भयो भने। र अर्को कुरो पारदर्शिता र सुशासनको जुन अहिले जुन कर्मचारीहरूको कारणले कतिपय नगरहरूमा, सबै ठाउँमा त होइन होला, कतिपय साथीहरू जनताहरू आम नागरिकहरू चाहिँ अलिकति सुशासनका कुराहरूमा चाहिँ अलिकति चिन्तित हुनुहुन्छ। त्यसलाई चाहिँ हामी समन्वय गरेर नगरका जनप्रतिनिधिहरूसँग समन्वय गरेर त्यसलाई अगाडि बढाउनेछु। र हाम्रो क्षेत्रमा त अझ विशेष गरी हाम्रो दक्षिणकालीमा त लागू नै भएको छैन, यो ठाउँमा हालसाबी लागू भएको छ। कतिपय हालसाबीका समस्याहरू छन्, कतिपय नीतिगत निर्णयबाट चाहिँ यहाँ यही चन्द्रगिरीमा मैले बुझेको छु नीतिगत निर्णयका कारणले रोकिएका कतिपय चाहिँ व्यक्ति व्यक्तिका समस्याहरू छन्। त्यो कुराहरू चाहिँ म संसदमा नीतिगत निर्णय हुन सक्ने सम्मको समस्या समाधान गर्नेतिर म अगाडि बढ्नेछु।
र चुनावमा कसैसँग तालमेल हुन सक्ने वा एक हिसाबले गठबन्धन जस्तो त्यसको बारेमा केही भइरहेको छ कि कस्तो छ?
त्यो कल्पनै छैन। त्यो किनभने हाम्रो पार्टीको एजेन्डा विशुद्ध फरक एजेन्डा छ र हाम्रो पार्टीको यो पालि निर्देशन पनि छ कि हाम्रो पार्टीको, किनभने एजेन्डै नमिलिसकेपछि बिना एजेन्डाको तालमेलको कुनै अर्थ रहँदैन। र अहिले फेरि हाम्रो पार्टीलाई तालमेल गर्नु पनि जरुरी पनि छैन। अरू साथीहरू नयाँ भन्छन्, हामी चाहिँ नयाँ छौँ, हाम्रो एजेन्डा नयाँ छ, हाम्रो एजेन्डाले जेन्जीको भावना समेटेको छ। त्यसकारण हामीलाई विश्वास छ ढुक्क साथ हामी 165 स्थानमै उम्मेदवार खडा गरेका छौँ र 165 स्थानमा तपाईँलाई म यही सञ्चार माध्यम, तपाईँको सोनितपुर सञ्चार माध्यमबाट भन्न चाहन्छु कि हामी धेरै स्थानमा यसपालि चुनाव अत्याधिक रूपमा चाहिँ राष्ट्रिय प्रजातन्त्र पार्टीले बहुमत ल्याउँदैछ। त्यसकारण तपाईँहरू ढुक्क हुनुहोस्, हाम्रो पार्टीको कोही पार्टीसँग गठबन्धन पनि हुँदैन। हामी एकल प्रयासमा 165 स्थानमा हामी विजयतर्फ उन्मुख छौँ र देशैभर अहिले राप्रपाको माहौल बनेको छ।
हस्, यो समय र विचारका लागि धेरै
धेरै धेरै धन्यवाद तपाईँलाई। मेरो आफ्नो क्षेत्रको शोणितपुर खबर, विशेष गरी तपाईँहरूले यहाँको सञ्चार माध्यमबाट यहाँको स्थानीय सरोकारको विषयहरू जागरण गरिरहनु भएको छ। तपाईँहरूको यो सञ्चार माध्यमको उन्नति होस्, प्रगति होस्, यसै गरी अगाडि बढिरहोस् र मलाई आफ्नो क्षेत्रको उम्मेदवारको नाताले तपाईँले मलाई यहाँ बोलाएर मेरो केही भनाइहरू मेरो राय राखिदिनु, मेरो आम नागरिकहरूमा, मेरो 10 नम्बर क्षेत्रको जनतामा राखिदिनु अवसर दिनुभयो, त्यसको लागि धेरै धेरै धन्यवाद।
पक्कै पनि आम नागरिकले, आम मतदाताले उम्मेदवारका कुरा सुन्नुपर्छ, उम्मेदवारका एजेन्डाहरू सुनेर मनन गरेर भोट गर्नुहुनेछ। यस अर्थ पनि हामीले तपाईँहरू समक्ष यस्ता चुनावी वार्ताहरू ल्याइरहेका हौँ। हामी यसरी नै तपाईँहरूसँग चुनाव सम्बन्धी कुराकानीहरू ल्याउँदै गर्नेछौँ। हामीलाई हेर्दै गर्नुहोला, सुन्दै गर्नुहोला। हस्, धन्यवाद।